नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजीसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा अहिलेको स्थिति एकदम नै भयावह छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 ले गर्दा थुप्रै विद्यार्थी अथवा स्कुल कलेज सबै बन्द भएको अवस्था देखेको छ। सो क्रममा अहिले सरसमाजमा सहयोगको लागि हाम्रा युवा पुस्ता अघि बढिराखेको छन्। विगत लामो समयदेखि बालबालिका र युवाको क्षेत्रमा अग्रसर रूपमा काम गरिरहेका युवा सुरेन्द्र चलाउने आज हामी माझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले कस्तो चलिरहेको छ यहाँको यात्रा?
यात्रा अहिले त अलि स्वास्थ्य क्षेत्रमा बिजी छु। नेपालमा कोरोना कोभिडसँगै होइन आएका समस्या र चुनौतीहरूलाई अँगाल्दै अहिले नेपालगञ्ज बर्डरमा नगरपालिकाद्वारा कार्यरत तथा त्यहीँ अहिले काम गर्दैछु र त्यो सँगसँगै केही अभियान, केही महिला अभियान, केही बालबालिकाको अभियान र केही युवा अभियानहरूमा चाहिँ लागिरहेकै छु।
यहाँ एउटा युवा अभियन्ता र बालबालिका अभियन्ता दुवै रूपमा तपाईँ एउटा सरसमाजको सहयोगको लागि काम गरिराख्नुभएको छ। हेर्दाखेरि अहिलेको जेनेरेसनमा, अहिलेको युगमा अहिलेको युवा कस्तो छन् र विगतमा त्यो समयमा जब तपाईँ काम गरिराख्नु भएको थियो त्यो समयको युवामा कतिको फरक हेर्न सक्नुहुन्छ?
धेरै फरक छ। पहिलाका युवा र बालबालिकाहरूमा मैले एउटा ट्रेडिसनल थट देख्थेँ होइन, परम्परागत सोचहरूको चाहिँ निर्माण, त्यो तरिकाको तौर तरिकाहरू अपनाइरहेको देख्थेँ होइन। तर अहिले धेरै फरक छ, धेरै फरक भइसकेछ। पहिला चाहिँ जुन परम्परागत रूपमा जुन शैलीमा कार्यहरू भइरहेका थिए, अहिले चाहिँ ठिकै त्यसको विपरीत होइन, अब नयाँ टेक्नोलोजी, नयाँ सोच र नयाँ प्रविधिबाट चाहिँ कामहरू गर्नुपर्छ भनेर चाहिँ त्यो फरक चाहिँ अहिले आइसकेको छ कि। अनि साथै पहिला जुन कार्यहरू गरिन्थ्यो, जुन जुन समस्याहरूलाई समाधानको रूपमा लगिन्थ्यो र अहिले पनि त्यही समस्यालाई समाधानको रूपमा लगिन्छ। तर पहिला ट्रेडिसनल होइन, एउटा कोठामा, बन्द कोठामा 4-5 जना, 10 जना, 20 जना घेरेर राखेर कार्यक्रम सञ्चालन हुने, अनि मुखले बोलेछ सक्यो। तर अहिले त्यो ट्रेन्ड चेन्ज भएर चाहिँ अब फिल्डमा आउन थालिएको छ है। र अब त्यो आवाजलाई एउटा सोसाइटीमा, एउटा समाजमा हरेक व्यक्तिसम्म पुर्याउनुपर्छ भन्ने तरिकाले प्र्याक्टिकल रूपमा चाहिँ अहिलेका युथ र अहिलेका बालबालिकाहरू लागिराख्नु भएको छ र मैले यही नै फरक देखिरहेको छु।
तपाईँलाई पहिलाको युगमा, किनभने तपाईँ पनि त्यहाँबाट आउनुभएको छ, त त्यो जेनेरेसन, त्यो युग र अहिलेको युगमा तपाईँलाई के मन परिरहेछ?
अभियसली अहिलेको, किनभने पहिला त्यही गलत थियो र त्यहीलाई सही गर्दै गर्दै म र म जस्ता र म सँगसँगैका युवाहरूको पहलमै अहिले हामीले यो ट्रेन्ड लिएर आएका छौँ होइन। भनेपछि यो ट्रेन्ड हामीलाई नै मन परेको थिएन र हामीले नै लिएर आएका छौँ। भनेपछि अभियसली अहिलेकै ट्रेन्डमा हामी फलो गरिरहेछौँ र यही नै मन परेर हामी अगाडि बढिरहेका छौँ।
यसको पनि त केही डिसएडभान्टेजेसहरू हुनसक्छ नि?
डिसएडभान्टेज त हेर्नुहोस्, हरेक कुराको दुईवटा पाटो हुन्छ नै हुन्छ है, हरेक कुराको एडभान्टेज डिसएडभान्टेज हुन्छ नै हुन्छ। त्यो अभियसली हामीले स्वीकार्छौँ नै है, चाहे त्यो जुन पनि कुरा होस्। हामी साइकल चलाउँदै गर्दा होइन, हामी बाटोमा हिँड्दै गर्दा हामी एउटा साइडबाट हिँड्छौँ नि, हिँड्छौँ, हामी हाम्रै साइडमा हिँडिरहेछौँ, तर कहिलेकाहीँ अर्को ट्र्याकको गाडीले आएर पनि ठोकिदिन्छ कि। एडभान्टेज त हामी त्यो बाटोमा हिँड्नु छ नि त, तर
यो त एडभान्टेज डिसएडभान्टेजको कुरा भयो, यसमा के डिसएडभान्टेज छ?
त्यो मेन कुरा के हुन सक्छ?
यसमा पनि डिसएडभान्टेज छ होइन। अब टेक्नोलोजी सँगसँगै केही गलत प्रवृत्तिहरू पनि अप्नाइरहेको अवस्था छ, हामी स्वीकार्छौँ यो कुरालाई होइन। अहिलेको ट्रेन्ड अनुसार जुन युथहरू हिँडिराख्नु भएको छ है, अहिले फेसबुक, ट्विटर जति पनि IT मिडियाको जुन सेक्टरहरू छ होइन, यी कुराहरूले चाहिँ 100मा 60% राम्रो गरे तापनि 40%लाई चाहिँ अलिकति विपरीत रूपमा लगिरहेको नै छ है। पहिलाका स्टुडेन्टहरू बुक्स र कपीमा सीमित हुन्थे, तर अहिलेको युथहरू, अहिलेको बालबालिकाहरू चाहिँ टेक्नोलोजीमा यति फोकस भइसकेका छन् कि उनीहरूले क्रिकेट सुद्धा मोबाइलमा खेल्छन्, अब त्यो फिल्डमा जानै मन पराउँदैनन् होइन। सो बौद्धिक रूपले टेक्नोलोजीमै पुरै फोकस, फिजिकल्ली उनीहरू आफ्नो स्ट्रेन्थलाई अप्नाउन सकिरहेका छैनन् होइन। त्यो बाहेकको अब यो टिनेजर्समा, यो युथ एजमा चाहिँ होइन, हामीहरू जुन सोसल मिडियाहरू युज गर्छौँ होइन, त्यसमा चाहिँ अब हामी कतै न कतै गलत तरिकाले फसी पनि रहेका छौँ होइन। र जो त्यसलाई स्वीकारेर त्यो गलतलाई गलत होइन भनेर चाहिँ अगाडि जो बढ्न सक्छ त्यही नै युथहरू, त्यस्तै खालको युथहरू चाहिँ छानिएर सामाजिक रूपमा अगाडि आइरहेका छन्।
जस्तो कि तपाईँले भन्नुभयो नि त्यस्तै यी टाइपका युथहरू सामाजिक रूपमा अगाडि भइरहेका छन्, तपाईँ पनि त्यहीँबाट बालबालिका यो सामाजिक रूपमा काम गर्नुभयो, युवा पुस्तालाई अगाडि बढाउनु भयो, बढाउँदै क्रममै जाँदा जाँदा तपाईँ एउटा स्वास्थ्यकर्मीको रूपमा आइराख्नु भएको छ, के कारण हुनसक्छ?
स्वास्थ्यकर्मी चाहिँ मेरो पेसा नै हो है। म 10 क्लास पास गरिसकेपछि मैले हेल्थ लाइन नै पढेको हो। म एउटा पढाइले चाहिँ एउटा होइन हेल्थ असिस्टेन्ट पनि हो र पढाइ सँगसँगै म बाल क्लबको यात्रालाई पनि सँगै लिएर गइरहेको थिएँ है। र पढाइ सक्दै गर्दा म बाल क्लबबाट रिटायर अथवा अपग्रेड पनि भएँ, युवामा आएँ होइन। त्यसपछि समाजमा के गर्नुपर्छ र सामाजिक रूपमै अगाडि बढ्नुपर्छ भनेर चाहिँ म टोटल्ली सोसाइटीमा र कम्युनिटीमा इन्भल्भ भइहालेँ। यहाँको युथहरूसँग इन्ट्रेक्सन गर्नेदेखि लिएर होइन, बालबालिकासँग खेल्ने घुम्नेदेखि लिएर होइन, ती कुराहरूमा चाहिँ अगाडि आउँदै गएँ। त्यसपछि चाहिँ मैले मेरो जुन स्वास्थ्यकर्मीको प्रोफेसन थियो त्यो करियरलाई चाहिँ मैले टोटल्ली सोसलाइज नै बनाएँ होइन, सोसलतिरै सामाजिकतिरै लिएर
ब्याचलरमा के पढ्नुभयो यहाँले?
म आउँदैछु त्यो कुरामा है। अनि त्यो रूपमा आउँदै गएँ अगाडि। त्यसपछि 3 वर्ष 4 वर्षको अन्तरालमा म जब काम गर्दै गर्दा होइन, अब सायद मेरो प्रोफेसन चाहिँ मैले सोसल सेक्टरलाई नै बनाउनु पर्छ भन्ने सोचले चाहिँ स्वास्थ्यकर्मी त छँदैछु, समय आयो भने त्यो कुरामा अगाडि बढाउँला भन्ने चाहिँ एउटा मनमा थियो होइन। त्यो सँगसँगै चाहिँ अब सोसल लाइनलाई नै अगाडि बढाउनुपर्छ भनेर चाहिँ त्यो मेन्टालिटी लिएर चाहिँ मैले ब्राडल्यान्डबाट BSW गरेँ होइन, ब्याचलर इन सोसल वर्क। र म प्योरली अब सोसलाइज सब्जेक्ट नै पढेर चाहिँ अब आधिकारिक रूपले समाजमा आउन थालेँ है। आइसकेपछि चाहिँ अब कता न कता त्यो सर्टिफिकेट, स्वास्थ्यकर्मी सर्टिफिकेट र ब्याचलरको सर्टिफिकेटलाई ट्युनिङ गर्नुपर्छ, मिलाउन पर्छ भनेर चाहिँ, किनभने स्वास्थ्यकर्मी हुनु पनि एउटा सामाजिक सेवा गर्नु नै हो समाजकै लागि होइन, र यता पनि सेम हो। त्यसले गर्दा दुवैलाई ट्युनिङ मिलाएर चाहिँ म अहिलेको दिनमा अगाडि बढिरहेको छु र अहिले म एकदमै खुसी पनि छु।
अहिले यहाँले एउटा संस्था पनि सञ्चालनमा ल्याउनु भएको छ, त्यो संस्थालाई त्यो ट्युनिङ मिलाउँदै कसरी रन गरिराख्नु भएको छ?
संस्थाकै बारेमा उहाँले कुरा गर्ने, तपाईँले कुरा गर्दै गर्दा होइन, संस्थाको नाम चाहिँ नेतृत्व हो होइन। सानैदेखि अहिलेभन्दा विगत 10-12 वर्ष अगाडिदेखि मैले सिकिरहेको कुरा नै नेतृत्व हो होइन। जहाँ गए पनि नेतृत्व नै गर्नुपर्छ कि, बिना नेतृत्व तपाईँले पनि अहिले मसँग बसेर नेतृत्व गर्दै हुनुहुन्छ होइन, तपाईँको कुरा मैले सुन्दैछु होइन। सो जहाँ पनि यो कुराहरू टच गर्दै गर्दा चाहिँ मैले मेरो संस्था नै नेतृत्व भनेर नाम नै निर्माण गरेर चाहिँ अगाडि बढेँ है। त्यो चाहिँ अहिलेको पेसाभन्दा पहिले नै मैले त्यो स्टार्ट गरेको थिएँ। र अब चाहिँ ट्युनिङ कसरी मिलाउनुपर्छ भनेपछि म मेरो स्वास्थ्यकर्मीको भूमिका पनि निभाउँछु, त्यो सँगसँगै यो समाज पनि मेरो हो होइन। अब आउने भविष्यका युवाहरू लथालिङ्ग नहुन् है, लथालिङ्ग नहुन्, किनभने हरेक ठाउँमा बोल्नुपर्छ, बिना बोली केही पनि हुँदैन र हरेक ठाउँमा लिडरसिप चाहिन्छ, चाहे त्यो घरमा बुबाको रोलमा किन नहोस्, आमाको रोलमा किन नहोस्, हरेक सेक्टरमा लिडरसिप चाहिन्छ। त्यसैले गर्दा चाहिँ नेतृत्व सिकाउनुपर्छ भनेर चाहिँ आफ्नो पेसालाई सँगसँगै लगेर चाहिँ यता संस्थाको मार्फतबाट अब आउने अपकमिङ जेनेरेसनलाई उनीहरूलाई भविष्यमा तिमीहरू आफ्नो वेबाट इनरोल हुनुपर्छ भनेर चाहिँ त्यो लिडरसिप सिकाउने जमर्को लिएर दुवै ट्युनिङ मिलाएर अगाडि बढ्ने प्रयासमा छु।
जस्तो कि दुवै ट्युनिङको तपाईँले कुरा गर्नुभयो, कतिको कठिनाइ भोगिराख्नु, कतिको चुनौतीपूर्ण हुनसक्छ यसको बारेमा?
कठिनाइ कठिनाइ त धेरै नै आउँछ होइन, किन भनेपछि समाजमा काम गर्नु छ, घरमा काम गर्नु र समाजमा काम गर्नुमा धेरै फरक हुन्छ है। त्यसैले गर्दा सबै युथ म बाहेक पब्लिकमा भएका सम्पूर्णको एउटै मेन्टालिटी हुन्छ भन्ने जरुरी छैन होइन। सबैको मेन्टालिटी चेन्ज गरेर सबैको मेन्टालिटीलाई आफ्नो मेन्टालिटीसँग म्याच गराउन लगाएर चाहिँ उनीहरूलाई सँगै लिएर हिँड्न पर्छ। त्यो चाहिँ एकदमै ठुलो च्यालेन्ज हो है।
अहिलेको स्थितिमा विगत 2 वर्षदेखि अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19ले गर्दा थुप्रै मान्छे त्रासमा छन्। तपाईँ एउटा स्वास्थ्यकर्मीको रूपमा भाइरससँग पनि जोगिराख्नु भएको छ, प्लस तपाईँ एउटा सामाजिक अभियन्ता, अहिले समाजमा थुप्रै मान्छे भोकले पनि त्रासमा छन्। त दुवै रूपले तपाईँ कसरी खेल्नुभयो यो 2 वर्षमा?
अब तपाईँले सोधिहाल्नुभयो होइन। अब खासमा कस्तो भनेपछि स्वास्थ्यकर्मीको हैसियतले अथवा त्यो प्रोफेसनले चाहिँ होइन भाइरससँग लडिरहेका छौँ होइन, सक्छौँ आफ्नो ज्यानसम्म अगाडि राखेर चाहिँ हामीले धेरैलाई चाहिँ जोगाउने प्रयासमा छौँ है। त्यो सँगसँगै अब भोकको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हेर्नु, हामीले अथवा मैले खुवाउन सक्ने भनेको मेरो पैसाबाट मसँग भएको जेबमा 100 रुपियाँले दुईजनालाई दुई छाक होला, दुईजनालाई एक छाक खुवाउन सक्छु होइन। अथवा मैले कमाइरहेको पैसाबाट चाहिँ ल आज म एउटा परिवारलाई खुवाउँछु, त्यो मैले गर्न सक्छु, त्यो मेरो कर्तव्य हो। तर सबैको भोक मेट्दै म चाहिँ हिँड्न सक्दिनँ, किनभने म एक्लै मान्छे छु होइन, एक्लै युवा हो है। र मैले चाहिँ यो काम सरकारको हो, त्यो कुरा सरकारलाई नै छोड्नुपर्छ होइन। र हामीले आफ्नो तर्फबाट मिहिनेत गर्ने हो। बाँकी त अब भाइरसकै कुरा, कोरोना भाइरसको कुरा गर्दै गर्दा चाहिँ अब समाज, अब हामी सबैलाई थाहा भएकै कुरा हो होइन, 2 वर्ष ब्याक भइसक्यो है। त्यो भोक, त्यो त्रास, फाइनेन्सियली फ्रिडमको कुराहरू होइन, धेरै कुराहरू चाहिँ हामी ब्याक भइरहेको छौँ कि होइन। अब हामी त्यही डरमै अगाडि बढिरहेका छौँ र अब स्वीकारेर योसँग लड्दै नै अगाडि बढ्नुपर्छ।
के गर्नुभयो विगत 2 वर्षमा यहाँले? के कस्ता सहयोगहरू गर्नुभयो?
विगत 2 वर्ष मैले गरेको सहयोग मैले त भन्दैन है, हामी नेपाल,
अथवा नेतृत्वले के कस्ता सहयोग दियो?
म नेतृत्व पनि भन्दैन है, म एउटा युवा हो। सो हामी युवाले चाहिँ के सहयोग गऱ्यौँ भनेपछि यो लामो यो गत 2 वर्षदेखि चाहिँ है, जति बेला भर्खर भर्खरै लकडाउन आएको थियो है नेपालगञ्जमा त झन् गाह्रै थियो है, मान्छेलाई कसरी लगेर जान्थ्यो त्यो भ्यानमा हालेर, त्यो स्थिति त अहिलेसम्म नि परिकल्पना गर्दाखेरि त्यो मनमुटु नै कस्तो हुन्छ होइन। अनि त्यो समयमा चाहिँ मैले र मसँगको मेरो टिमले गर्न केही पनि खासै ठुलो काम हामीले गरेको होइन त्यति बेला है। त्यति बेला बजारमा पाइने 40 रुपियाँको मास्क है, मास्कलाई चाहिँ हामीले बाँके वस्त्रालय लगायतको पसलहरूमा गएर त्यहाँबाट कपडा किनेर ल्याएर, इलास्टिक किनेर ल्याएर हामीले 9 रुपियाँ 10 रुपियाँमा त्यो मास्कहरू वितरण गऱ्यौँ। जसले किन्न सक्छ उसले किन्यो है। त्यो बाहेक भर्खरै भर्खरै स्वास्थ्य सुरक्षाकर्मीहरूलाई खटाइएको थियो ठाउँ ठाउँमा है। अब त्यहाँ ड्युटी गर्ने, कोरोनासँग लड्ने, पब्लिकसँग लड्ने कि आफूलाई बचाउने सुरक्षित गर्ने भन्ने कुरामा चाहिँ एकदमै कसमकस थियो क्या त्यो बेलामा। त्यति बेलामा अब धेरै मान्छेहरूसँग, धेरै दाइ दिदीहरूसँग कुरा गरेर होइन, यताउताबाट सबै कुरा रिसोर्सहरू म्यानेज गरेर चाहिँ हामीले पानीहरू बाँडेका थियौँ है। त्यो बेलामा स्टार्टिङकै फेजमा, आज लकडाउन छ आजैदेखि दौडेको हामी भ्यान लिएर है, त्यो पनि एउटा डिस्लेरीको भ्यान थियो, बल्ल तल्ल मागेको पेट्रोल हालिदिन्छौँ भनेर है, डिस्लेरीको भ्यान लिएर पानीको पेटी बोकेर ढोका ओपन गरेर है पानी बाँड्दै हिँडेको। सुरक्षाकर्मी जो भाटभटेनीनिरदेखि लिएर जमुनासम्म जति बेला मान्छे के भन्छ ट्राफिक चोकसम्म जान डराउँथ्यो होइन, त्यो बेलामा हामी त्यहाँसम्म गएर मास्कहरू बाँड्यौँ स्कुटीमा गइ गइकन है। अनि सबैलाई मास्कहरू दियौँ। 40-50 रुपियाँको मास्क पाइन्थ्यो त्यो बेलामा, हामीले 10 रुपियाँ 9 रुपियाँमा बाँड्यौँ है। अनि त्यो बाहेक पानीहरू बाँड्यौँ त्यो समयमा। र बिस्तारै नर्मल हुँदै गर्दा चाहिँ सबै ठिक रह्यो। त्यसपछि अहिलेको लकडाउनमा म आफै नै अगाडि फ्रन्ट लाइनमा आएर होइन, वडा नम्बर 4 मा आइसोलेसन सेन्टर स्थापना भएको थियो, सफिक बेहेना हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, त्यो आइसोलेसन सेन्टरमा पनि म 1 महिना आइसोलेसनमै काम गरेँ। त्यो सँगसँगै भेरी हस्पिटलमा पनि बाँसद्वारा सञ्चालन हेल्थ डेस्कमा चाहिँ म कार्यरत भएँ है। त्यो सँगसँगै म बर्डरमा पनि कार्यरत नै छु र सबै ठाउँको एक एक महिनाको सकिएर चाहिँ अहिले बर्डरमै निरन्तर छु र बर्डरमा इन्डियाबाट आएको जो इम्प्लोइमेन्ट गरेर आउनु भएको छ, जो धेरै लामो समयदेखि इन्डिया बस्नु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू नेपाल फर्किँदै गर्दा हामीले उहाँहरूको कोरोना, अहिले सँगसँगै मलेरिया र टिबी परीक्षण गर्छौँ र अब जो पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई हामी त्यही अनुसार ट्रिट गर्छौँ र जो नेगेटिभ हुनुहुन्छ उहाँलाई रिपोर्ट दिएर चाहिँ ढुक्कका साथ उहाँलाई उहाँको स्थानसम्म जाने वातावरण मिलाइदिन्छौँ।
यो विगत 2 वर्षको तपाईँले एक्सपिरियन्स गरेको कुरा गर्नुभयो, त्योभन्दा अगाडि अहिलेको अवस्था हेर्दाखेरि तपाईँ एउटा स्वास्थ्यकर्मी हुनुहुन्छ, प्लस युवा पुस्तालाई पनि एउटा नेतृत्वको रूपमा अगाडि बढाइराख्नुभएको छ। अहिले हाल हेर्दाखेरि युवा पुस्तामा म्याक्सिमम् युवाहरू लागु औषधमा परिराखेको छन्। त्यो पनि एउटा स्वास्थ्यकर्मीको जिम्मेवारीले, एउटा स्वास्थ्यकर्मीको हैसियतले र एउटा युवा पुस्ताको नेतृत्वले तपाईँ त्यस्ता लागु औषधमा परेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
लागु औषधको कुरा चाहिँ यो एउटा फरक टपिक हामीसँग तपाईँले मसँग चाहिँ यो प्रश्न गर्नुभयो होइन। अब जुन युवाहरू लागु औषधमा फसिसकेका छन्, ती फसिसकेका छन्, तिनलाई अब रिहेबिलिटेसन सेन्टर होइन, पुनर्स्थापना केन्द्रहरूले त्यो पहल गर्ने हो। तर जो फसेका छैनन् उनी हामीसँग छन्, जो फस्नेवाला छन् तिनलाई अवेर गरिरहेको छौँ है। किनभने सबैभन्दा बिग्रिने एज भनेको चाहिँ टिनेजर्स हो र हाम्रो टार्गेट ग्रुप भनेकै टिनेजर्स हो है। टिनेजर्सलाई हामीले कन्ट्रोल गरेर, कन्ट्रोलमा उनको मेन्टालिटीलाई चाहिँ गलततिर कन्ट्रोल गरेर चाहिँ पोजिटिभतिर ल्याउन सकियो भनेपछि धेरै राम्रो हुन्छ।
अहिले हाल नेपालगञ्जमा नयाँ नयाँ ट्रेन्ड आएको छ सेल्फ डिफेन्स ट्रेनिङ, त्यसमा पनि तपाईँको आबद्धता छ कि कस्तो छ?
यसलाई चाहिँ अब ट्रेन्ड चाहिँ भन्न मिलेन होइन। सायद विगतका धेरै लामो समयदेखि नै आत्मरक्षाको कुराहरू आइरहेको नै छ है। अब दिदीबहिनी धेरै जोखिममा पर्नुहुन्छ है र नेपालको र हाम्रो यो देशको हाम्रो दिदीबहिनी, हाम्रो चेलीबेटीहरू चाहिँ जोखिममा नपर्नु भनेर नै यो सेल्फ डिफेन्सको कन्सेप्ट आएको हो है। जसमा चाहिँ यो अभियानमा म पनि छु, म पनि लागिरहेको छु र म अहिले चाहिँ बाँके जिल्लामा सेल्फ डिफेन्स अथवा आत्मसुरक्षा सहजकर्ता ट्रेनर भएर नै स्थापित भएको छु। स्वास्थ्यकर्मीको ड्युटी छँदैछ, यता सेल्फ डिफेन्सको ट्रेनर सँगसँगै आफ्नो नेतृत्व संस्था चलिरहेकै छ र दिदीबहिनीहरूलाई जोगाउनुपर्छ, उनीहरूलाई चाहिँ आफू पनि अलिकति बोल्न र लड्न सिकाउनुपर्छ भनेर चाहिँ सिकाउँदै हिँडिरहेको छौँ। र
जस्तो कि तपाईँले यो सब कुरा गर्नु कि एउटा ट्रेनर हुनुहुन्छ प्लस एउटा स्वास्थ्यकर्मी हुनुहुन्छ, युवा तथा बालबालिकाको क्षेत्रमा पनि रूपमा काम गरिराख्नु भएको छ, यो एउटा कसरी म्यानेज गर्नुहुन्छ र तपाईँको जीवनको प्रेरणा को हुनसक्छ? तपाईँ कसलाई आफ्नो आइडल मान्नुहुन्छ? त मोटिभेसनको पात्र को हुनसक्छ तपाईँको जीवनको?
मलाई यो सबै कुराहरू सिकाएको मेरो समाजले हो है। समस्या थियो र हामी जस्तो म जस्तो युथ अगाडि आएको है। समस्या हुन्थेन भने हामी कोही आउँथेनौँ होला सायद। म लगायत जति पनि युवाहरू हुनुहुन्छ सबै त्यही तरिकाले नै आएको होइन। र जीवनमा धेरै कुराहरू समस्याले सिकायो। सेल्फ डिफेन्स, महिला दिदीबहिनीहरू गलतमा पर्न हुन्न भनेर सेल्फ डिफेन्स ट्रेनर बनायो है। त्यो सँगसँगै युवाहरू गलत ट्र्याकमा जान हुन्न भनेर एउटा लिडरसिप ट्रेनर पनि बनायो होइन। बोल्न सिकाउनु पर्छ है भनेर पब्लिक स्पिकर बनायो है। र समाजलाई चाहिँ एउटा हेल्थ सेक्टरबाट नै अगाडि बढाउनु पर्छ, समस्या न्यूनीकरण गर्नुपर्छ भनेर स्वास्थ्यकर्मी बनायो। त्यो समाजले सिकाएकै कुरालाई नै फलो गर्दै म अगाडि बढिरहेको छु। कसरी म्यानेज गर्छु भन्ने कुरामा तपाईँले भन्ने पर्दा अब हेर्नुहोस्, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ है। र उपाय आउँदै गर्दा त्यो म्यानेज आफै आफै भइहाल्ने रहेछ कि राम्रो कुराको लागि कसैले पनि नाइ भन्दैन, राम्रो कुरा जताबाट नि हुन्छ हुन्छ। त्यो सँगसँगै चाहिँ अब सायद अब आउने हप्ता कैलाली जानुपर्नेछ सेल्फ डिफेन्सको ट्रेनिङ दिनको लागि है। साथै अब स्वास्थ्यकर्मीको ड्युटी यता छ होइन। अब यदि राम्रो लेखिएको छ भने सबै, किन सबै समाजकै लागि गर्ने हो।
अहिले कार्यक्रम भविष्यको कर्णधार मार्फत तपाईँ विद्यार्थी र नयाँ पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
भविष्यको कर्णधार, अब हामीले नेतृत्व पनि त्यही भएर स्टार्ट गरेको होइन, किन हामी पनि भविष्यमा बन्ने कर्णधारलाई चाहिँ राम्रो तरिकाले लिएर जानुपर्छ, बनाउन पर्छ भनेर लागेका छौँ है। र अब चाहिँ सायद यो हेरिराख्नु भयो होला होइन, हेर्नुहुनेछ होला यो इन्टरभ्यू हेर्दै गर्दा। यदि मलाई सुन्दै हुनुहुन्छ र यदि भविष्य कर्णधार कार्यक्रम हेर्दै हुनुहुन्छ भनेपछि उहाँहरूलाई एउटा मात्र मेसेज के दिन चाहन्छु भनेपछि, म जस्तो नबन्नुहोस्, मभन्दा राम्रो बन्नुहोस्। म जे गर्दैछु त्यही अपनाउनुपर्छ भन्ने छैन, मभन्दा फरक अपनाउनुहोस्, तर जे गर्नुहोस् राम्रो गर्नुहोस्, राम्रो बन्नुहोस् र सबैको बारेमा राम्रै सोच्नुहोस्।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालबालिका क्षेत्र युवाको क्षेत्रमा अग्रसर रूपमा काम गरिरहेका सुरेन्द्र चलाउने। त्यसै गरी नयाँ श्रृङ्खलामा हामी नयाँ विषयवस्तुलाई जोड्ने नै छौँ। छुटेका कार्यक्रमलाई युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र साथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ अपडेटको लागि फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, इन्स्टाग्रामलाई पनि फलो गरिदिनु होला र सानो सानो भिडियो क्लिप्सको लागि हाम्रो टिकटक आइडीलाई पनि फलो गरिदिनु होला। यसै गरी हामी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाको साथ बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला जी नेपाल HD television. नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।